फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ चाहिँ आज पनि यहाँमा आज म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ युवा नेता रमेश धमला। उहाँ नेपाली काङ्ग्रेसको धादिङ 2 नम्बर क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वार पनि हुनुहुन्थ्यो र यतिखेर नेपालमा जुन राजनीतिक माहौल अलि एक हिसाबले एग्रेसिभ छ, अर्कोतर्फ यो राजनीतिक माहौल कतिपय विपक्षी दलहरूलाई ठुलो धक्का लागेको छ। आखिर यसमा कसको गल्ती छ र कसरी यो अवस्था सिर्जना भयो, यिनै समसामयिक विषयमा आज हामी उहाँसँग कुराकानी गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? कस्तो चल्दैछ तपाईँको दैनिकी?
हैन, एकजना राजनीतिक कर्मीको दैनिकी हैन, विशेषतः वर्तमान राजनीतिक परिवेशको बारेमा सूक्ष्म ढङ्गबाट अध्ययन गरेर विश्लेषण गरेर हैन, समाजको रूपान्तरणको लागि मुलुक कता जाँदैछ भन्ने कुरा दृष्टिगत गरेर आफ्ना अभिव्यक्तिहरू दिने, पार्टीको म केन्द्रीय सदस्य पनि भएको रूपान्तरित परिस्थितिमा नेपाली कङ्ग्रेसलाई बदलिएर देश बदल्नुपर्छ भन्ने सोच बोकेर हिँडेको एकजना राजनीतिकर्मी भएको नाताले निश्चित रूपमा पार्टी पङ्क्तिलाई बलियो बनाउने, हाम्रो 15औं महाधिवेशन अब पूर्व सन्ध्यामा छौँ हामी, त्यसका लागि आवश्यक पर्ने सबै तयारीहरू गर्ने र आफूले पनि भोलिको राजनीतिलाई अब कुन ढङ्गबाट अगाडि बढाउने भन्ने कुरा साथीभाइहरूसँग सरसल्लाह गरेर निर्वाचनको बेलामा भएका गल्ती कमी कमजोरीलाई अझ त्यसलाई चाहिँ सच्याउने, त्यसका सबल पक्षहरूलाई अझ बलियो बनाउँदै लैजाने, जनताले जुन ढङ्गबाट जनविश्वास चाहिँ दिलाउनु भएको छ त्यसलाई कायम गर्दै नयाँ मतदाताहरूलाई पार्टीमा जोड्ने काम गर्ने, सँगसँगै हामी राजनीतिक कर्मीहरूले अहिले उठाउनु पर्ने कुरा के छ भने आय आर्जनको मुख्य पाटोलाई पनि बलियो बनाउने, हिजोदेखि जोडिएका पेसा व्यवसायलाई अझ बढी व्यवस्थित गर्दै निश्चित रूपमा राजनीतिक कर्मीहरू भोलिको दिनमा सक्षम सबल बन्नका लागि पारदर्शी ढङ्गबाट मुलुक सञ्चालन गर्नका लागि तपाईँका आम्दानीका स्रोतहरू के हुन् भनेर सोद्धा जवाफ दिन सक्ने बन्ने, यो सबै कुरालाई व्यवस्थापन गर्नका लागि अहिलेको समय चाहिँ व्यतीत भइराखेको अवस्था छ।
एक्ज्याक्टली। एक्ज्याक्टली। तर तपाईँहरूको चाहिँ नि कसरी मूल्याङ्कन गर्नुभएको छ? यो कसैले कल्पनै नगरेको किसिमले यो निर्वाचनको परिणाम बाहिरियो होइन। यो धेरैले अब हामीहरू पनि भनौँ, हामी कहीँ पनि अहिले चाहिँ चियो चर्चाको विषय छ नि, यसै विषयमा कहीँ पनि चाहे चिया पिउँदा होस् चाहे अरू काम गर्दाखेरि होस्, यी कुरा आइरहेका हुन्छन् होइन हरेकको दिमागमा। यसलाई चाहिँ कसरी एनालाइसिस गरिराख्नु भएको छ? यो कसरी यस्तो अवस्था भयो, यसमा तपाईँहरूले कुनै त्रुटि भेट्नु भएको छ कि के छ? यसलाई चाहिँ कसरी तपाईँले निहालिराख्नु भएको छ?
अब हामी लोकतन्त्रवादीहरूले परिणाम स्वीकार गरिसकेपछि भ्रमित हुने गरी आफ्ना दृष्टिकोणहरू राख्नुहुन्न भन्ने कुरा विगतले पनि हामीलाई सिकाएको छ।
हो हो,
2046 सालको आन्दोलन पछाडि बहुदल निर्दलको निर्वाचन भएको परिणामलाई तत्कालीन रूपमा बीपी कोइरालाले जुन ढङ्गबाट स्वीकार गर्नुपर्छ भन्ने कुरा हामीलाई सिकाएर जानुभयो। हामी लोकतन्त्रवादीहरूले आवधिक निर्वाचनलाई प्राथमिकतामा दिने, जनताको अभिमतलाई स्वीकार गर्ने, त्यहाँ कुनै कमी कमजोरी भएको छ भने अर्कोचोटिको निर्वाचनमा हुन नदिने, त्यो ढङ्गबाट गयो भने मात्रै मुलुक चाहिँ एउटा स्थिर शान्तितर्फ उन्मुख हुन्छ भन्ने कुरा उहाँले चाहिँ सिकाएर जानुभएको होइन।
एक्ज्याक्टली।
त्यही पार्टीको अनुयायी भएर काम गरेको हुनाले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने निर्वाचनको परिणाम पछाडि मुफसलमा जुन ढङ्गको गतिविधिहरू अहिले देखा परेको छ, सुन्नमा आइराखेको छ, त्यतातर्फ भन्दा पनि हामीले यो लामो समय सत्तामा रहँदा या नरहँदा, हाम्रै पार्टी सरकारमा रहँदा या हिजो बहुदलीय व्यवस्थालाई आत्मसात गरेर आएका पार्टीहरूलाई साथमा लिएर हिँड्दा या त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्राप्ति पछाडि हामीले गरेको सहकार्यको बिचमा पनि सरकार सञ्चालनमा पटक पटक हामी बस्दा भएका गल्ती कमी कमजोरीलाई अहिलेको युवा पुस्ताले चुनौती दिएको अवस्था चाहिँ निश्चित रूपमा हो।
हो, एक्ज्याक्टली।
सँगसँगै यो कुराको अनुभूति गरेर हामीले पार्टीभित्र रूपान्तरित हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ, समय सापेक्षित नेतृत्व परिवर्तन गरेर युवा पुस्तालाई राजनीतिमा जोड्नुपर्छ भनेर पटक पटक कुरा नउठाएको होइन।
हो,
अर्को कुरा चाहिँ तपाईँले यो जीवन परन्त राजनीति गर्ने प्रक्रिया र पद्धतिलाई पनि अब हामीले निश्चित रूपमा यसलाई चाहिँ व्यवस्थित गर्दै यसलाई सुधार गर्दै लैजानुपर्छ भनेर कुरा नउठाएको होइन। त्यस्तै 14औं महाधिवेशनको तपाईँले म्यान्डेटलाई हेर्नुभयो भने पनि जुन समूहगत रूपमा निर्वाचनमा नेताहरू प्रतिस्पर्धी हुनुभयो, हामीहरू प्रतिस्पर्धामा थियौँ, तर जनमत कस्तो देखिएको थियो भने युवा पङ्क्तिलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ है नेतृत्वमा भनेर श्रद्धेय नेता गगन कुमार थापालाई अत्याधिक मतका साथ, त्यसै गरी आफ्नो प्यानल एकदम कमजोर बन्दा बन्दै पनि श्रद्धेय नेता विश्वप्रकाश शर्मालाई एकदम चाहिँ होइन महामन्त्रीमा विजय गराउँदाखेरि पनि के देखिन्थ्यो भने जनमत अहिले युवा पुस्तातर्फ उन्मुख भइराखेको छ।
एक्ज्याक्टली।
यो जोड घटाउको अङ्कगणितीय राजनीतिले मात्रै अब चाहिँ नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्न सक्दैन भन्ने कुराको अनुभूति जुन थियो त्यसलाई हामीले व्यवस्थापन गर्न नसकेका कारणले लामो समयदेखि मान्छेमा एउटा वितृष्णा, हामीप्रतिको अविश्वास जन्मिरहेको अवस्थामा हामीले त्यसलाई चाहिँ सुधार्नका निम्ति यो 2082 भाद्र 23 र 24 गतिको जुन जेनजी पुस्ताले सञ्चालन गरेको आन्दोलन पछाडि नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरित गरेर जानुपर्छ, अब यो समय हामीले चुकाउनु हुँदैन भनेर जुन ढङ्गबाट हामीले नेपाली कङ्ग्रेस पार्टीको विधानको धारा 17(2) बमोजिम केन्द्रीय समितिलाई हामीले भन्यौँ, तपाईँहरू आफै विशेष महाधिवेशन बोलाउनुहुन्छ या हामी महाधिवेशन प्रतिनिधिहरूको अन्तर्निहित नैसर्गिक अधिकारको प्रयोग गरेर गराउनुहुन्छ, यो दुईटा मध्ये चोइस तपाईँहरूको, तर यसलाई व्यवस्थापन गरेर छिटो जाउँ भनेर भन्दाखेरि जुन छिनाझप्टी हुने परिस्थिति सृजना भयो त्यसले हामीलाई समय पुगेन। हामीले नेतृत्व परिवर्तन त गऱ्यौँ, काङ्ग्रेस बदल्यौँ, तर कहाँ बदल्यौँ? काङ्ग्रेस केन्द्रीय तह मात्रै बदल्यौँ। हाम्रो 8वटा तहमध्ये 7वटा तह त हामीले परिवर्तन गर्न बाँकी नै थियो
भनेपछि यो चेन्जेसले छ नि कतै हामी चाहिँ अलि छिटो भयो कि सकभर चाहिँ यो चुनावपछि छ नि यो अवस्था सिर्जना गरे भए हुन्थ्यो अथवा रिफर्म गर्ने कुरा, यसमा तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
होइन। हामीले त्यो समयमा विशेष महाधिवेशन नगरिकन निर्वाचनमा गएको भए त नेपाली कङ्ग्रेसको आज हालत अहिले जे छ त्योभन्दा निकै तल आउँथ्यो।
है?
हामीले उम्मेदवार बनेर निर्वाचन क्षेत्रमा जाँदै गर्दा तमाम मतदाताहरूले हामीलाई उजागर गर्नुभएको दृष्टिकोण, विचार र उहाँहरूले जुन तरिकाले चाहिँ स्वागत गर्नुभयो त्यहाँ प्रष्ट भनिएको थियो, तपाईँहरूले पार्टी परिवर्तनलाई ठुलो योगदान गर्नुभएको छ, तपाईँहरू अहिलेको पटक मत माग्न योग्य हुनुहुन्छ, निर्वाचन जित्ने हार्ने मात्रै कुरा होइन भनेर उहाँहरूले जुन उत्साह देखाउनु भएको थियो, मेरो हकमा कुरा गर्नुहुन्छ भने सबै मान्य मानिसहरूले यो पटकको तपाईँ राइट क्यान्डिडेट हो, नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँ आएको कुरामा एकदमै हामी खुसी छौँ। हामी जुन तरिकाले नेपाली कङ्ग्रेसलाई मतदान नगर्ने सोचका साथ बसेका थियौँ, तर तपाईँले गर्नुभएको जुन रूपान्तरणका पक्षमा नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशनको सफलतातर्फ खेल्नुभएको भूमिकाप्रति हामी अत्यन्त सकारात्मक छौँ। त्यस कारणले तपाईँ यसपटक जित्नुपर्छ भन्ने साथीहरूको, आम मतदाताहरूको धारणा थियो। अब त्यो हुँदाहुँदै पनि हामीले परिवर्तन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने एउटा कुरा त थिँदै थियो। सँगसँगै त्यो बिचको समयमा हाम्रो जुन समयको सीमितताले गर्दा युवा पुस्तालाई हामीले जुन तरिकाबाट हाम्रो पार्टीमा जोडेर उहाँहरूलाई हामीले राम्रोसँग कन्भिन्स गर्नुपर्ने थियो, त्यो पर्याप्त समय हामीसँग रहेन, जसले गर्दाखेरि निर्वाचनको परिणाम हामीले सोचे जस्तो आएन।
हो। तर तपाईँहरूले यो राम्रोसँग चाहिँ जसरी तपाईँले अहिले भन्नुभयो कि हामीले युवा पुस्तालाई त्यसरी जोड्न सकेनौँ भनेर होइन, त्यो चाहिँ बरु त्यसलाई चाहिँ थाती राखेर चाहिँ उ गरे भयो भन्ने किसिमको त्यस्तो तपाईँहरूको अहिले
अब यो परिणाम पछाडि समीक्षा गर्ने कुरा चाहिँ बेटर हो।
एक्ज्याक्टली हो।
तर समीक्षा गरेर हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ अब हामीले बुझिसकेपछि त्यसलाई बढी उजागर गरेर होइन, त्यसलाई चाहिँ फेरि हामीले समाजलाई चाहिँ तपाईँको चाहिँ धुमिल गर्न हुन्न भन्ने कुरा बुझ्नुपर्छ है।
होइन, यसलाई म नेगेटिभली भन्दा पनि कतै चाहिँ यस यहाँनिर चुक्यौँ कि अथवा यो राज्यले नै हामीलाई यो अवस्था सिर्जना गर्यो कि होइन, अथवा तपाईँलाई कुनै डाउटफुल छ यो अहिलेको चुनावमा छ नि, चुनावी जुन माहौल भयो होइन, यस्तो फास्ट ट्र्याकले पनि भयो होइन, तपाईँको कतिपयले अप्रत्याशित रूपमा छ नि विजय हासिल नि गरे होइन, यसमा कुनै किसिमको तपाईँको गुनासो अथवा कुनै ऊ चाहिँ छ, डाउटफुल छ?
है होइन, निश्चित होइन, यसमा चाहिँ तपाईँको निश्चित रूपमा विशेष महाधिवेशन पछाडि हामीले जति समय पाएर आम मतदाताको बिचमा गएर केही समयको सहुलियत हामीलाई भइदिएको भए परिणाम योभन्दा फरक आउँथ्यो भन्ने कुरामा त हामीलाई दुविधा छैन।
हो,
मैले भने हामीले चाहिँ काङ्ग्रेस बदल्यौँ, नेतृत्व बदलियो, त्यही बिचमा तपाईँको चाहिँ पार्टी को हिजोको संस्थापन अहिलेको विशेष महाधिवेशन पक्षधरलाई चुनौतीका साथ अदालतमा गएको परिस्थिति थियो होइन। त्यो बिचबाट नेपाली कङ्ग्रेस पार्टीलाई एकताबद्ध बनाएर लैजाने समय पर्याप्त भइदिएको भए अहिलेको योभन्दा राम्रो परिणाम आउँथ्यो भन्ने कुरामा त दुविधा छैन।
एक्ज्याक्टली
तर अब त्यसो भनेर हामीले अब फेरि त्यतै फर्केर समयलाई व्यतीत गरेर भोलिको बाटोलाई तपाईँको हामीले तय गर्न सकेनौँ भने भोलिको भविष्य चाहिँ हाम्रो सही गन्तव्यमा पुग्दैन।
एक्ज्याक्टली।
तसर्थ हामीले केन्द्रीय समितिले श्रद्धेय सभापतिज्यूले राजीनामा गरिसकेपछि केन्द्रीय समितिको बैठक होइन बोलाएर जुन घनीभूत रूपमा छलफल गरेर प्रारम्भिक चरणको हामीले विश्लेषण गरेर त्यसलाई चाहिँ नेपाली कङ्ग्रेस पार्टीले जनमत चाहिँ हिजोभन्दा होइन गुमाउनुको कारणहरू के के हुन सक्छन् भन्ने विषयमा हाम्रो प्रारम्भिक चरणको छलफल बहस पछाडि केन्द्रीय समितिले एउटा निर्णय गरेर यहाँहरूको बिचमा हामीले उपलब्ध गराइसकेका छौँ होइन। सँगसँगै अहिले केन्द्रीय प्रतिनिधिहरू तोकेर हामीले 77 जिल्लाको 165 निर्वाचन क्षेत्रलाई हामीले मुख्य रूपमा त्यहाँ साथीहरूलाई परिचालन गरेर उम्मेदवार भएका हामी जस्ता मानिसहरू चाहिँ उम्मेदवार नेताहरू चाहिँ अहिले आफ्नो निर्वाचन क्षेत्रमा बसेर समीक्षात्मक बैठकमा भाग लिनुपर्ने भएको हुनाले अहिले हामीले त्यसलाई सहयोग गर्ने, बाँकी तपाईँको चाहिँ जो साथीहरू हिजो उम्मेदवार बन्ने अवसरबाट वञ्चित हुनुभएको थियो उहाँहरूलाई चाहिँ अगाडि बढाउने होइन, सँगसँगै अरू साथीहरूलाई पनि महासमिति सदस्य र पूर्व केन्द्रीय सदस्यहरूलाई पनि त्यो ठाउँमा परिचालन गर्ने भन्ने ढङ्गबाट जुन पार्टीले निर्णय गरेर अहिले प्रतिनिधिहरू हाम्रो चाहिँ खटिएको र उहाँहरूको टिओआरको बारेमा होइन पार्टीले अहिले चाहिँ जरा अभियान जुन सञ्चालन गर्ने गरी गतिविधि अगाडि बढाएको अवस्था छ। निश्चित रूपमा 165 निर्वाचन क्षेत्रमा पुगिसकेपछि त्योभन्दा तल्लो युनिटमा जुन हामीले अहिले 8वटा युनिट भनेका छौँ त्यो सबै तहमा पुगेर नेपाली कङ्ग्रेस पार्टीको जनमत अहिले हिजो जस्तो बलियो नहुनुको कारणहरू के के हुन् त भन्ने कुरा चाहिँ भूगोलमा काम गर्ने आम कार्यकर्ता, शुभेच्छुक, समर्थक, बुद्धिजीवी सबैसँग चाहिँ हामीले चाहिँ छलफल गरेर त्यो ल्याउनुपर्छ। अनि त्यस पछाडि हामीले क्रियाशीलको काम पनि सक्नुपर्छ। क्रियाशीललाई पनि अझ बढी वैज्ञानिक बनाउनु पर्ने अवस्था छ। पार्टीले अहिले तपाईँको चाहिँ प्राइमरी इलेक्सनको प्रक्रियालाई होइन त्यसलाई अगाडि बढाउने गरी निर्णय गरेर राखेको अवस्था छ। सँगसँगै अर्को चाहिँ तपाईँको जेनजी पुस्ता लगायतका पुस्ताहरूलाई कसरी जोड्ने, राजनीतिमा उहाँहरूलाई क्रियाशील कसरी बनाउने, उहाँहरूको नेतृत्वको सुनिश्चितता कसरी पार्टीभित्र र सरकारमा पनि दिने भन्ने कुराको विषयमा पनि अहिले छलफल गर्नुपर्ने छ। अहिले चाहिँ एकदमै यो राजनीतिक कर्मीहरू निश्चित रूपमा चाहिँ उहाँहरू सेवाको भावनाबाट चाहिँ मुखरित हुनुपर्छ भनेपछि यो तलब भत्ताको जुन कुरा छ यसका विषयमा पनि नेपाली कङ्ग्रेसको तल्लो तहको चाहिँ जनताको आवाज के छ त्यो कुरालाई पनि मुखरित गर्नुपर्ने अहिले जति कुरा उठिराखेका छ।
हो
एकातर्फ हामीले सबैलाई अवसर दिनुपर्छ भन्ने कुरा उठाइराखेका छौँ, सँगसँगै अर्कोतर्फ के पनि बहस अगाडि बढाएको छ भने यो सङ्ख्या चाहिँ कटौती गरेर राज्यको व्ययभार चाहिँ घटाउनुपर्छ भन्ने कुरा उठिराखेको अवस्था छ होइन।
हो हो हो
त्यो सँगसँगै अहिले हामीले चाहिँ कर्मचारी चाहिँ जुन तन्त्रभित्र ब्युरोक्रेटिक नेटवर्किङभित्र जुन तपाईँको अहिले 12वटा चाहिँ तहहरू छन् ती तहहरूको व्यवस्थापन कसरी गर्ने त्यसका विषयमा पनि पार्टीभित्र घनीभूत छलफल गरेर हाम्रो रेकमेन्डेसन यो सरकारलाई हामीले प्रस्ताव गर्नुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ तपाईँको तिन तहको सरकारको बिचमा अहिले जिल्ला समन्वय समिति जतिखेर हामीले संविधान बनाउने बेलामा कल्पना गरेका थिएनौँ बिचमा त्यो आयो, त्यसको चाहिँ उपयोगिता कतिको रह्यो भन्ने विषयमा पनि छलफल बहस चलाउनु पर्ने अवस्था छ होइन।
एक्ज्याक्टली
अनि सँगसँगै हामी राजनीतिक कर्मीहरूले निश्चित रूपमा भोलिको गन्तव्य के हो त, हामी अहिले जिम्मेदार प्रतिपक्षको भूमिकामा रहँदा हामीले खेल्नुपर्ने भूमिका के हो, रचनात्मक सहयोगमा हामीले चाहिँ पुर्याउनु पर्ने योगदान के हुन् र गलत ढङ्गबाट निरङ्कुशतातर्फ चाहिँ मुलुक चाहिँ अगाडि बढ्न आँट्यो भने जीवनकालभरि जुन नेपाली कङ्ग्रेस लोकतन्त्रका लागि लड्यो, अहिले पछिल्लो समय जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि चाहिँ आफू सतीचाल जस्तो भएर तपाईँको सबैलाई त्यो प्रक्रियाभित्र लिएर आएर अहिले जुन निर्वाचनको प्रक्रियाबाट जनताले गरेको निर्णय हामी मान्छौँ भन्ने ठाउँमा सबैलाई पुर्याएको अवस्थामा नेपाली कङ्ग्रेसको भूमिका त अहिले निर्वाचनमा हामी दोस्रो भयौँ भनेर चुप लागेर बस्ने त निश्चित रूपमा रहँदैन।
भएन।
त्यस कारणले गर्दा सरकार सञ्चालनको पाटो एउटा पाटो रह्यो। जस्तो अहिले नै तपाईँले हेर्नुभयो भने महँगी, कालाबजारी, भ्रष्टाचारी चाहिँ को जुन नियन्त्रणको कुरा एकातर्फ उठाइराखेको अवस्थामा महँगी त नियन्त्रण हुन सक्ने अवस्था छैन। तपाईँले अहिले चाहिँ पेट्रोलियम पदार्थमा देखा परेको जुन चुनौती छ यसको अल्टरनेट चाहिँ तपाईँको हामीले हिजो मात्रै हामीले चाहिँ मन्त्री परिषदबाट भएको निर्णय हेऱ्यौँ, त्योबाट के देखियो त भन्दा हामीले चाहिँ अहिले अब यो बिजुलीबाट चल्ने भेहिकलहरूलाई बढी प्रायोरिटी दिनुपर्छ, अब हामीले चाहिँ इन्जिनमा परिवर्तन गराउने गरी होइन प्रस्तावहरू ल्याउनुपर्छ त भनेका छौँ।
त्यो त अन्तर्राष्ट्रिय स्तरको हो,
तर त्यसमा चाहिँ हामी कतिको तयारी छौँ, त्यो चाहिँ तपाईँको चाहिँ इफोर्डेबल छ कि छैन, सबै गाडी चढ्ने मानिसहरूले त्यसलाई चाहिँ तत्काल चेन्ज गर्न सक्ने अवस्था छ कि छैन।
एक्ज्याक्टली एक्ज्याक्ट
यही बेलामा चाहिँ हामीले अहिले राज्यको तर्फबाट चाहिँ अनुदान बढाएर अहिले चाहिँ त्यसमा चाहिँ मूल्यलाई चाहिँ व्यवस्थापन गर्ने हो कि महँगीलाई चाहिँ नियन्त्रण गर्ने हो कि भन्ने विषयमा छलफल बहस गरेर हामीले रचनात्मक रूपबाट पार्लियामेन्टभित्र रहेका साथीहरूले त्यहाँ आवाज उठाउने, हामीले यहाँहरूको यो चाहिँ मिडियाको माध्यमबाट यहाँबाट कुरा उठाउने, पार्टी पङ्क्तिलाई पनि त्यतातर्फ चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामी एग्रेसिभली जाने होइन।
एक्ज्याक्ट हो। तर समग्र रूपमा अहिलेको जुन छ नि सर्टकटमै जुन यो सरकारले अगाडि विभिन्न किसिमका एक्सनहरू ल्याएको छ नि, यी एक्सनलाई चाहिँ कसरी मेल राख्नु भएको छ तपाईँले?
अब राजनीतिमा त तपाईँले भने राजनीतिलाई गलत तरिकाबाट व्याख्या गर्न थालियो भने त्यो चाहिँ त्यो आफूले खनेको खाल्टामा भोलि आफू पनि त्यहाँ चाहिँ उभिन जानुपर्छ।
होइन, भन्नु खोजेँ मैले यसले पोजिटिभनेस या नेगेटिभनेस है, हरेक क्षेत्रमा राम्रो नराम्रो होइन, प्लस माइनस हुन्छ। यो अहिलेको एक्टिभिटिज जुन छ
अब जुन ढङ्गबाट अहिलेको प्रशासनिक संयन्त्रको परिचालन गरेर
यसमा आत्मसन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा
मैले तपाईँ यहाँलाई भन्दैछु, मैले हामी भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, गलत राज्य सञ्चालनको क्रममा शक्ति चाहिँ तपाईँको चाहिँ प्रयोग गरेर त्यसलाई दुरुपयोग गरेर, त्यहाँ प्रयोग र दुरुपयोग दुईवटा कुरा छ होइन, गरेर गलत हरकतहरूमा मान्छेहरू सम्मिलित भएको छन् भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरा नेपाली कङ्ग्रेसलाई यहाँले राम्रोसँग चिन्नु भएको छ।
हो। सदुपयोग र दुरुपयोग।
हाम्रो केन्द्रीय समितिले पनि प्रष्ट रूपमा भनेको छ, 2046 सालदेखि यता जति पनि राज्यको जिम्मेवारीमा रहेको, चाहे त्यो कर्मचारीको रूपमा या त राजनीतिक नियुक्तिको रूपमा या त जनप्रतिनिधिको रूपमा, उहाँहरूको सम्पत्ति चाहिँ एकपटक छानबिन गर्नुपर्छ।
Exact
आम जनताले यो कुरा खोजेका छन्, त्यसमा हामी तयार हुनुपर्छ भनेर केन्द्रीय समितिबाटै हामीले निर्णय गरेको अवस्था छ। त्यसले प्रश्न के पार्छ भने राज्यले निश्चित ऐन कानुनभित्र रहेर, अहिले विद्यमान ऐन कानुनभित्र रहेर गर्ने यो प्रकारको गतिविधिलाई हामीले कहिले पनि नकारात्मक लिनु हुँदैन।
exact exact
तर हतारिएर हताशको मानसिकताबाट बढी पपुलारिटी चाहिँ गेन गर्नको लागि जुन गतिविधिहरू अगाडि बढ्न खोजेको छ त्यसमा निश्चित रूपमा नेपाली कङ्ग्रेसको एउटा नेताले, एउटा कार्यकर्ताले सोच्ने कुरा चाहिँ त्यो गम्भीर छ। अहिले जुन कार्की आयोगको कुरा जुन अगाडि बढिराखेको छ, कार्की आयोग त त्यो सम्बन्धित तहबाट त्यो चाहिँ पहिला त्यसलाई एक्सपोज गर्नुपर्ने थियो होइन, त्यसलाई विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई बाहिर ल्याउनु पर्ने थियो सरकारले।
हो हो
त्यस पछाडि त्यसका चाहिँ मतलब चाहिँ दोषीहरूलाई कारवाही गर्ने कुरामा क्याटेगोराइजेसन गर्ने होइन नि। दोषी त 23 गतेका पनि दोषी हुन्, 24 गतेका पनि दोषी हुन्, हत्या हिंसामा चाहिँ मतलब चाहिँ गतिविधि सञ्चालन गर्ने पनि दोषी हुन्, त्यत्तिकै दोषी आगजनी गर्ने पनि हुन्, त्यत्तिकै दोषी तपाईँको चाहिँ नियत मान्छेलाई गएर चाहिँ आक्रमण गर्ने पनि हुन्।
एक्ज्याक्ट एक्ज्याक्ट
हामीले चाहिँ परिकल्पना गरेको राज्य व्यवस्था भनेको चाहिँ कानुनी शासन हो, तर त्यो कानुनी शासनको प्रयोग नभएर जुन हुलुजतका साथ जुन गतिविधिहरू अगाडि बढाएको छ, दुवै पक्षलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा त हामीले भुल्न हुँदैन।
एक्ज्याक्ट
तसर्थ हामीले सोच्नुपर्ने कुरा के छ भने कति दोषीलाई कारवाही गर्यौँ भन्ने कुरा एक ठाउँमा छँदैछौँ, सँगसँगै निर्दोषलाई कारवाही गर्नेतर्फ उन्मुख भयो कि भएनौँ भन्ने कुरा पनि त ध्यान दिनु पर्ला नि।
exact हो।
लोकतन्त्रवादी भने त त्यो कुरा पनि हो। त्यस कारणले हामी यो कुरामा चाहिँ एकदम गम्भीर छौँ र हामीले भनेका छौँ त्यसका लागि हाम्रो पार्टीले अनुसन्धान गरेर यो आयोगको प्रतिवेदन के हो अनुसन्धान गरेर तपाईँहरूले हाम्रो पार्टीलाई चाहिँ केन्द्रीय समितिलाई जानकारी गराउनुहोस् भनेर हामीले समिति पनि बनाएको अवस्था छ।
भनेपछि तपाईँको पार्टीले त्यो कपी नपाएको, त्यो कार्की आयोगको जुन प्रतिवेदन छ तपाईँको पार्टीले नपाएरै यो अवस्था हो, तपाईँहरू अन्मुखमै हुनुहुन्छ।
अब यो त आज तपाईँ जुन रूपमा हुनुहुन्छ पार्टी पनि त्यही रूपमा छ। जुन तपाईँलाई चाहिँ वैधानिकताका साथ तपाईँले चाहिँ उपलब्ध गराउनु पर्ने सरकारले जबसम्म त्यो चाहिँ तपाईँ बाहिर चाहिँ दिया हुँदैन त्यो त इन्फर्मल भयो नि होइन। त्यो कुरा त यहाँहरूले पनि उठाइराख्नु भएको छ।
भनेपछि लिक भयो भने फेरि चाहिँ जो दोषी छन् तिनीहरू चाहिँ बाहिर हुन्छन् भनेर चाहिँ त्यो सार्वजनिक नगर्न खोज्या हो।
अहिले त संसार नै ग्लोबल भिलेजको रूपमा हामीले हेरिराखेका छौँ होइन।
Exactly
हाम्रो असंलग्न परराष्ट्र नीति, त्यस्तै छिमेकीसँगको हाम्रो चाहिँ सुरक्षा सम्बन्धी हामीले पटक पटक गरिएका होइन विभिन्न प्रयासहरू र तपाईँको चाहिँ ट्रिटीमा हामीले उल्लेख गरेका कुराहरू, सँगसँगै अन्य चाहिँ महाशक्ति राष्ट्रहरूको बिचमा हाम्रो सम्बन्ध, अरू छिमेकी देशहरूसँगको हाम्रो सम्बन्धले पनि अहिले के छ भने मान्छे कोही पनि टाढा पुग्न सक्दैन।
exact
अर्को कुरा जीवनकालभरि राजनीति गर्छु भनेर आएको कुनै राजनीतिकर्मी होइन भएका गल्ती कमी कमजोरीलाई लुकाउनको लागि आज संसारको कुनै पनि कुनामा गएर ऊ लुक्न सक्दैन भन्ने कुरा हामी विश्वास राख्छौँ, किनभने टेक्नोलोजीको त्यत्तिकै विकास भएको अवस्था छ। सँगसँगै नेपालको जुन कूटनैतिक सम्बन्ध हो यति बलियो छ, त्यसलाई हामीले चाहिँ प्रयोग गरेर संसारको जुनसुकै कुनाबाट पनि सरकारले चाहँदा ल्याउन नसक्ने भन्ने नै छैन। तसर्थ यो पनि के हो भने यो पनि एउटा हताशमा चाहिँ निर्णय गर्नका लागि सपोर्ट गर्ने यी चाहिँ विङ्सहरू भए होइन।
exact
जुन मूल कुरा के हो भने आन्दोलन देशमा हुँदै गर्दा आन्दोलन पछाडिका प्रतिवेदनहरूलाई कतिको कार्यान्वयनमा लैजान जरुरी छ कि छैन भन्ने कुरा त छलफल गरेर गर्न मिलिहाल्छ नि।
exact
सरकार सञ्चालन गर्ने चाहिँ सबै कुरा गर्ने, त्योभन्दा बाहिर बसेको चाहिँ मतलब चाहिँ जनमत चाहिँ के पनि होइन भनेर हिजो हामीले प्रयास गर्दा मुलुक असफलतातर्फ उन्मुख भएको परिणाम त थुप्रै छन् नि। हिजो हामीले 64 पछाडिको सरकारले गरेका गतिविधिहरू, त्यसमा हाम्रो पार्टीले खेलेको भूमिका होइन, त्यसपछि हामीले चाहिँ नेपालको संविधान 2072 जारी गरिसके पछाडिको परिस्थिति, 2074मा नेपालको कम्युनिस्ट पार्टीहरू एक भएर निर्वाचनमा हामीसँग लडेको अवस्था होइन, सँगसँगै यो सबै गतिविधिहरूलाई हामीले हेर्दा हामी त्यति अनभिज्ञ छैनौँ।
exactly
2048 सालदेखि आजको दिनसम्म सरकार सञ्चालनका गतिविधिहरूमा कहाँ राम्रा कामहरू भए कहाँ नराम्रा कामहरू भए भनेर हामीले चाहिँ राम्रोसँग त्यो हामी त त्यो पुस्ता हौँ जसले तपाईँको के पुस्तक पढिरहनु पर्ने जरुरी छैन। नेपालको चाहिँ सरकार सञ्चालनका गतिविधिहरूमा कहाँ कहाँ चाहिँ राजनीतिक पार्टीहरू चुके, सरकार चुक्यो भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ हामी नै पुस्तक जस्तो भइसक्यो नि। तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिले जुन जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, जुन ढङ्गबाट अहिले सरकारको चाहिँ बनोट र निर्माण भएको अवस्था छ, हामी उहाँहरूलाई भनिराखेका छौँ देश बनाउँदाखेरि हामी पनि भन्ने हो। यो मुलुक राम्रो हुँदै गर्दा नेपाली कङ्ग्रेसका नेताहरू राम्रो नहुने भन्ने होइन, नेपाली कङ्ग्रेसलाई मतदान गर्ने तमाम चाहिँ जनमत चाहिँ राम्रोमा परिणत हुन नपाउने भन्ने होइन।
एकदम होइन, हो,
अहिले पनि तपाईँको उहाँहरूले प्राप्त गरेको जनमतभन्दा बहुमत त बाहिर छ नि, जनमतको हिसाबले, सङ्ख्याको हिसाबले पो अल्पमतमा परे त भने त्यो कुरालाई पनि उहाँहरूले हेक्का राख्नुपर्छ भन्ने म ठान्दछु र हेक्का राख्नुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ।
सही। भनेपछि अहिले
दोस्रो कुरा चाहिँ हामीले कहिले पनि विपक्षलाई तपाईँको चाहिँ नजरअन्दाज गर्न हुँदैन, किनभने मुलुक निर्माण गर्ने भनेको एक पक्षले मात्रै गर्न सक्दैन।
सही
हामी एक पक्षीय कुराहरू बढी सुन्न थाल्यौँ भने के हुन्छ, हामी निरङ्कुशतातर्फ उन्मुख हुन्छौँ। अहिलेको चाहिँ जुन पुस्ताले यो कुरा चाहिँ स्वीकार गर्दैन। हामी जुन ढङ्गबाट एक ठाउँमा गोलबन्द हुन पुगेका छौँ त्यहाँभित्र थुप्रै आकाङ्क्षाहरू छन्, ती आकाङ्क्षामा चोट पुग्ने बित्तिकै हिजोको जस्तो जनमत होइन। आज हामीले जति जनमत प्राप्त गरेका छौँ भनेर भोलि त्यो टिकिरहन्छ भन्ने कुराको एसुरेन्स यहाँ कसैले दिन सक्ने अवस्था छैन। तसर्थ अहिले संयमताका साथ, बडो धैर्यताका साथ छलफल गरेर, जस्तो उहाँहरूले ल्याउने बजेटमा पनि मेरो चाहिँ रिक्वेस्ट उहाँहरूलाई के छ तपाईँको यो मिडिया मार्फत भने, प्रत्येक वडाको विकासका समस्याहरू के हुन् पहिला त्यसलाई आइडेन्टिफाई गरेर सर्वदलीय रूपमा छलफल गरेर सबै मान्छेहरूको धारणा के हो त त्यसमा, त्यहाँ चाहिँ प्राथमिकरण गर्नु पर्यो। सडकको बारेमा, अब खानेपानी त हाम्रो नैसर्गिक अधिकार हो, मौलिक अधिकारभित्र पर्छ ती कुराहरू। भनेपछि शिक्षा, स्वास्थ्य, खानेपानी है भित्र, स्वास्थ्यभित्रकै सँगसँगै तपाईँको चाहिँ अरू कुराहरूमा हामी कसरी जाने, अहिले जुन शिक्षामा चाहिँ हामीले आमूल परिवर्तनका चाहिँ सोचहरू बनाइराखेका छौँ त्यसको इम्प्याक्ट चाहिँ के हुन्छ। अहिले हामीले चाहिँ एक्सपेरिमेन्ट चाहिँ तपाईँको एक्सपेरिमेन्टको रूपमा चाहिँ हामीले कुनै प्रस्तावहरू ल्याउने अनि भोलि फेल हुँदाखेरि त त्यसको असर त राज्यलाई पर्छ नि, जनतालाई पर्छ, त्यो पुस्तालाई पर्छ। यो लोड सेडिङको मारबाट धेरै विद्यार्थीहरूको चाहिँ तपाईँको चाहिँ आज आँखा चाहिँ कमजोर भएर उहाँहरूले चाहिँ तपाईँको चाहिँ पावर होइन वाला चस्मा लाउनु पर्ने अवस्था बन्यो नि। त्यो विद्यार्थीहरूले त त्यो कुरा त कहिले पनि बिर्सँदैन नि। हिजो 18 घन्टा लोड सेडिङ भएर हामीले जुन चाहिँ दुर्गति बेहोर्नु पर्ने अवस्था बन्यो, त्यो बेलाको त्यो पुस्ताले त त्यो कुराको चाहिँ राम्रोसँग चाहिँ त म बिटरनेस छ नि त उहाँहरूसँग। भने अहिले पनि हामीले एक्सपेरिमेन्टको नाममा हामीले गलत कामहरू गरेर भोलि चाहिँ हामीले सकेनौँ भनेन, राम्रो भएन भनेर हामीले जान थाल्यौँ भने राज्य बन्दैन। तसर्थ यो विषयमा चाहिँ तपाईँको चाहिँ विज्ञहरूसँग बसेर छलफल गरेर, तपाईँको अपोजिसन पार्टीसँग बसेर छलफल गरेर हामीले चाहिँ कामहरू अगाडि बढाउनु पर्ने।
तर यो
जस्तो उदाहरणको लागि धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा प्राथमिकरण गर्ने कुरामा त मैले पनि 12वटा प्राथमिकरण गरेको थिएँ होइन। मसँग त निर्वाचनमा प्रतिस्पर्धा गरेर जित्ने साथीको पनि मैले राम्रोसँग हेरेको छु। भनेपछि उहाँले त्यो कम्पाइल गरेर हेर्नुपर्छ। विकास त त्यो उहाँको लागि मात्रै पनि होइन, मेरो लागि मात्रै पनि होइन। हिजो मलाई त्यो नीति कार्यक्रमलाई हेरेर, हिजो मैले प्रस्ताव गरेका कुराहरूलाई हेरेर मतदान गर्ने त्यति धेरै जनमतको बारेमा पनि उहाँले चाहिँ चिन्ता गर्नु पर्ला। मैले पनि तपाईँको चाहिँ बहुमतको आत्मसात गरेर जुन बधाई दिइसकेपछि उहाँले निश्चित रूपमा ती कुराहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ उठान गर्नुपर्ने हुन्छ होइन। धादिङकै कुरा गर्दाखेरि तिनवटा कुरा एकदमै हामीले उठाइराखेका छौँ। एउटा यातायातको कुरा, अहिले बाटो बाटो कालोपत्रे गराउनु पर्ने कुरा, जुन चाहिँ धादिङको उत्तरी क्षेत्र रुई भ्यालीसम्म जोडिने बाटो त्यो चाहिँ अहिले अलपत्र अवस्थामा छ होइन।
एक्ज्याक्ट नो
हामीले त्यसलाई बडो राजनीतिक मुद्दाको रूपमा बनाएको छौँ। व्यक्तिगत रूपमा त मैले प्रष्ट रूपमा भनेको थिएँ, यदि तपाईँले मलाई निर्वाचित गराएर पठाउनु हो भने 5 वर्षमा कालोपत्रे गराएर म देखाउँछु, त्यो गर्न सकिनँ भने म जीवनकालभरि राजनीति गर्दिनँ। तपाईँको 44-45 वर्ष राजनीतिक होइन गरेर राजनीतिक क्यारियर बनाएर आएको नेताले नेपाली कङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीको केन्द्रीय सदस्यले उम्मेदवार भएर यो बोल्ने कुरा आफैमा कति चुनौतीपूर्ण छ। त्यसका चाहिँ पछाडिका त्यो च्यालेन्जहरूलाई तपाईँको चाहिँ व्यवस्थापन गर्नको लागि कुन कुन स्रोतहरूको परिचालन गर्न खोज्नु भएको थियो भन्ने कुरा निश्चित रूपमा मसँग होला नि होइन। त्यस्तै गरेर तपाईँको बुढी गण्डकी परियोजना निर्माण गर्ने कुरामा तिनवटा कुरा एकदम प्रष्ट भने हामीले भनेका छौँ। एउटा कुरा तपाईँको चाहिँ पुनर्वासको व्यवस्था हुनुपर्छ। पुनर्वास गर्दाखेरि त्यहाँ रिङ रोडभित्र पुनर्वास गरिनुपर्छ। जुन पालिकाबाट मान्छे विस्थापित भएका हुन् त्यही पालिकाको चाहिँ मतलब आम पब्लिकले त्यहाँ चाहिँ तपाईँको पुनर्वासको व्यवस्था चाहिँ लिनु पाउनुपर्ने हुन्छ। अर्को छुट जग्गाको नाममा जुन चाहिँ त्यहाँ चाहिँ अनियमितता र भ्रष्टाचारहरू देखा परेका छन् त्यसलाई एकै दिनमा त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो पनि हामीले गर्नुपर्ने छ होइन। र सँगसँगै तपाईँको चाहिँ निश्चित प्रतिशत चाहिँ यो जलस्रोतको सन्दर्भमा कुरा गर्नुपर्दा डुबान क्षेत्रभित्र परेका आम नागरिकलाई जल, जमिन र जङ्गलको अधिकार जसले चाहिँ मतलब चाहिँ को प्रयोग गरेर जहाँ जहाँ आयोजनाहरू बसेका छन् त्यहाँको आदिवासीहरूलाई त्यहाँको चाहिँ जनजीवनलाई प्रभावित बनाएको हुनाले त्यहाँ चाहिँ निश्चित प्रतिशत चाहिँ उहाँहरूलाई हामीले सेयरको चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो निःशुल्क सेयरको चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई मालिक बनाउनुपर्छ भन्ने कुरा अगाडि बढाएको थियो। अब भोलिको त्यो सरकारले गर्छ कि गर्दैन हामीले हेर्नुपर्ने अवस्था छ होइन। तेस्रो कुरा चाहिँ गुठीमा यति धेरै समस्या छ, धादिङ जिल्लामा पनि श्री 5 को बायु गुठी लगायत थुप्रै गुठीहरू छन्, त्यो गुठीको व्यवस्थापन गर्छु भनेर मैले भनेको थिएँ। अब उहाँले त्यो गर्नुहुन्छ गर्नु मैले हेर्नु पर्यो। त्यो मेरो मात्रै आवाज होइन नि, त्यो त आम मतदाताले हिजो उठाउनु पर्यो भनेका आवाज हुन् है।
भनेपछि समग्र देशकै हेर्नु पर्यो। अहिले चाहिँ जुन छ नि, अहिलेको जुन गृहमन्त्रीले जुन एक्सन ओरिएन्टेड कामको निम्ति अगाडि बढिरहेछ नि, र सुरुमै छ नि जित्ने बित्तिकै त्यही दिन नै छ नि के अरे पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई छ नि जुन जसरी उ गरे, यसलाई चाहिँ तपाईँले कसरी रूपमा कसरी लिनुभएको छ? यो सही ट्र्याकले अगाडि बढ्या हो या तपाईँको चाहिँ एउटा तपाईँले भने जस्तो नामको नेमको लागि, नेम फेमको लागि मात्रै अगाडि बढ्या?
अब यो चाहिँ तपाईँको होइन, अहिले जस्तो तपाईँलाई चाहिँ त्यहाँ दुईवटा पाटो चाहिँ अहिले देखा परिरहेको छ।
तपाईँको एनालाइसिस के छ?
त्यही प्रतिवेदनले दोषी भनेको एकजना नागरिकलाई जो राज्यको जिम्मेवारीमा हुनुहुन्थ्यो उहाँलाई समातियो होइन, तत्काल रूपमा छोडियो, छोड्ने वातावरण निर्माण गरियो भन्ने अहिले बाहिर आइरहेको छ। अर्को तपाईँको चाहिँ अनुसन्धानको क्रममा अहिले होइन सामान्य अदालतबाट म्याद थपेर अनुसन्धान भइरहेको छ है। हामी त के विश्वास गर्छौँ भने गलत प्रक्रियाबाट कुनै पनि गतिविधि अगाडि बढ्न आँट्यो भने न्यायालयले त्यसलाई रोक्छ। त्यसको व्याख्या त न्यायालयले गर्ने हो। हाम्रो सबैभन्दा बढी विश्वास गर्ने, लोकतन्त्रमा सबैभन्दा बढी विश्वास गर्ने अङ्गहरूमा त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बीचको सन्तुलनलाई सबैभन्दा बढी महत्त्वपूर्ण जिम्मेदारिता चाहिँ न्यायपालिकाले लिनुपर्छ। त्यस कारण न्यायपालिका न्युट्रल हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ।
एक्ज्याक्ट
तसर्थ उहाँहरूमा अहिले जुन दुई तिहाई लगभगको जुन सरकार सञ्चालनको म्यान्डेट छ त्यसलाई लिएर उहाँहरूले हामी छिटो जाने बाहिर जानुपर्छ भनेर जुन प्रस्ताव अगाडि सार्नु भएको छ, यसका बारेमा तर्क वितर्क होइन, यो ठिक र बेठिकका बारेमा आम पब्लिकले यसको बारेमा कुरा उठाइराख्नु भएको छ। नेपाली कङ्ग्रेसको नेता कार्यकर्ताको हिसाबले हेर्नुपर्दा हामीले अघि नै भन्यौँ, यसलाई कारवाही गर्ने कुरामा नेपाली कङ्ग्रेस गलत गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा कहिले पनि पछाडि हट्दैन। त्यसकै लागि त हामीले जो अख्तियार दुरुपयोग होइन अनुसन्धान चाहिँ का लागि त्यो सम्मानित संस्थाको निर्माण गऱ्यौँ होइन, सम्पत्ति शुद्धिकरणको चाहिँ लागि ऐन बनायौँ, विभिन्न तपाईँको चाहिँ यो मोनिटरिङ एन्ड इभ्यालुएसनका लागि र चाहिँ दण्डहीनताको अन्त्यका लागि आवश्यक के जति पनि कानुनहरू निर्माण गरियो त्यसमा त नेपाली कङ्ग्रेसको चाहिँ अग्रणी भूमिका छ, यसमा यहाँलाई मैले भनिरहनु परेन होइन। तसर्थ ऐन कानुनभित्र रहेर उहाँहरूले गर्ने गतिविधिमा अहिले हामीले अब्जेक्सन गर्ने बेला भएको छैन है।
होइन, मैले त्यो किसिमले भने
अब यो विषयमा चाहिँ मैले भने यो विषयमा चाहिँ आयोगको प्रतिवेदन सार्वजनिक गरेर है उहाँले जानकारी गराएर गराउँदाखेरि पनि आपत्ति मान्नुपर्ने अवस्था थिएन, किनभने तपाईँको चाहिँ राज्य संयन्त्र कहिले पनि कमजोर हुँदैन।
एक्ज्याक्ट
राज्य संयन्त्रले चाहँदाखेरि तपाईँलाई जहिले पनि तपाईँको त्यो गतिविधि गर्ने अधिकार र उहाँसँग सीमित रहन्छ। त्यस कारणले गर्दाखेरि अहिले यो कुरा चाहिँ चारैतिर उठिराखेको अवस्था छ। इन्डिभिजुअल्ली पनि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी गलत काम गर्ने, राज्यको तहबाट गलत भएको छ भनेर न्युट्रल्ली अगाडि आएका कुनै पनि प्रस्तावहरूमा टाउको खुम्चाउने पक्षमा हामी छैनौँ। चाहे त्यो भ्रष्टाचारको कुरा गर्नुहोस्, चाहे चाहिँ आन्दोलनमा भएका ज्यादतीका कुरा गर्नुहोस् होइन, चाहे आगजनीको सन्दर्भमा चाहिँ इन्भल्भ भएका चाहिँ नागरिकहरूका कुरा गर्नुहोस्, त्यसमा हामीलाई चाहिँ यहाँहरूले त्यसरी बुझ्दा हुन्छ। अब दोस्रो कुरा चाहिँ अब अहिले हामीले व्यक्तिलाई प्राथमिकतामा राखेर व्यक्तिप्रति बढी चाहिँ तपाईँको हामी व्याख्या गरेर अहिले प्रतिशोधात्मक तरिकाबाट हामीले बदलाको भावनाबाट अगाडि बढ्ने कोसिस गऱ्यो भने के हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको परिणाम राम्रो निक्लिँदैन। त्यो के हुन्छ, आज तपाईँले गर्नुहुन्छ, भोलि फेरि त्यो समय पल्टिँदाखेरि त्यसरी नै बदलाको भावना अर्कोले राख्यो भने मुलुक चाहिँ द्वन्द्वमा फस्छ
भनेपछि अहिले जति दल हुनुहुन्छ नि बाहिर, सरकार बाहिर र अब सरकारमा त एउटै दल भनौँ न एक हिसाबले होइन, भनेपछि यसले चाहिँ कुन तरिकाले जाँदा बेटर हुन्छ होइन, र तपाईँहरूले चाहिँ कस्तो किसिमको त्यसको निम्ति होमवर्क गरिराख्नु भएको छ होइन, अरू दलसँग चाहिँ छ नि सहकार्य कतिको छ होइन, यी कुरालाई चाहिँ तपाईँहरूको पार्टीले कसरी अगाडि बढाइरहेको छ?
होइन। अहिले चाहिँ हामीले आन्तरिक पार्टीको लोकतन्त्रलाई संस्थागत गर्दै 15औं महाधिवेशनको तयारी अहिले हाम्रो प्रमुख प्राथमिकतामा छ। सँगसँगै पार्लियामेन्टभित्र हाम्रो चाहिँ दोस्रो पोजिसन भएको, निकटतम प्रतिद्वन्द्वी भएको कारणले प्रतिपक्षको भूमिका चाहिँ जनताले थाहा पाउने गरी रचनात्मक रूपमा, रक्षात्मक रूपमा दुईटै कुराको भूमिकामा हामी जानुपर्छ। एउटा उहाँहरूले राम्रो गर्ने गरी ल्याउनु भएको प्रस्तावमा रचनात्मक समर्थन गर्ने, अर्को उहाँहरूले गलत हरकतबाट कुनै कुरा प्रस्ताव गर्न आँट्नुभयो बहुमतको दम्ममा भने त्यहाँ रक्षात्मक रूपबाट जनताको चाहिँ पक्षमा उभिने यो कुरा हामीले गर्छौँ।
एक्ज्याक्ट
यो नेपाली कङ्ग्रेसले गरिरहेको कुरा हो, यसमा गर्ने कुरामा हामीलाई कुनै समस्या छैन। अहिले अर्को कुरा चाहिँ सरकार सञ्चालनमा उहाँले अगाडि बढाएका कुराहरूको सन्दर्भमा चाहिँ अहिले हामीले यति छिटै यो उहाँले राइट ट्र्याकमा अगाडि बढिराख्नु भएको छ या चाहिँ उहाँले रङ रुट समात्दै हुनुहुन्छ भन्ने कुराको अहिले समीक्षा गरेर हामीले अहिले आफ्नो कुराहरू राख्ने बेला भइसकेका छैन। हामीमा त्यो धैर्यता हुनुपर्छ, किनभने अहिले जनताले जुन म्यान्डेट उहाँहरूलाई दिएर पठाएको छ, जुन जोस, जुन उत्साह, जुन उमङ्गका साथ उहाँहरूले राज्य सञ्चालनमा जुन कमिटमेन्ट गरेर आउनु भएको छ, उहाँहरूले गरेको मेजर दुईवटा कमिटमेन्टमध्ये एउटामा त उहाँहरू जाने छाँटकाँट देखिया छैन।
एक्ज्याक्टली
सुशासनको प्रत्याभूति हुने गरी हामी काम गर्छौँ, देशमा भ्रष्टाचार एकदम लिप्त भयो भन्ने कुरा जुन उठाउनु भएको छ, त्यो कुरा त तपाईँले अहिले एक हप्तामा 10 दिनमा यो कुराको आकलन गरेर बोल्नु हुँदैन, तपाईँले निश्चित रूपमा बिस्तारै देख्नुहुन्छ। दोस्रो कुरा शासकीय स्वरूपको परिवर्तनको कुरा पनि उहाँहरूले हिजो आन्दोलन उठाउनु भयो भनेपछि त्यो विषयमा त उहाँहरू अहिले चुपचाप बसिराख्नु भएको छ। त्यो चाहिँ आन्दोलित गर्ने एउटा मतलब फर्मुला मात्रै थियो या उहाँहरू त्यसमा गर्दै हुनुहुन्छ भन्ने कुरा त हामीले सोच्नु पर्यो नि। जस्तो अहिले तपाईँलाई स्थानीय तहमा चाहिँ जनप्रतिनिधिको सङ्ख्या बढी भयो भन्ने हो भने अहिले सङ्घीय तहमा पनि जनप्रतिनिधिको सङ्ख्या बढी छ यति सानो देशमा। हामीलाई किन चाहियो 165 जना तपाईँको चाहिँ प्रत्यक्षमा, 110 जना समानुपातिकमा, त्यहाँबाट सुरुवात गरेर चाहिँ हामीले त्यसलाई घटाउँ, 50% चाहिँ अहिले समानुपातिक रूपमा घटाउँ होइन।
हो।
अर्को कुरा चाहिँ समानुपातिक अहिले हामीले हिजो पनि महसुस गरेको कुरा, अब अप्पर हाउसलाई समानुपातिक सिद्धान्तमा चाहिँ परिणत गरेर हामीले समानुपातिकको व्यवस्थाको बारेमा पनि छलफल बहस अगाडि बढाउँ राजनीतिक पार्टीहरूको बिचमा हिजो नभने होइन नि। त्यस कारणले गर्दा यो शासकीय स्वरूपलाई व्यवस्थित गर्ने कुरा, अहिले हामीले चाहिँ तपाईँको राजनीतिक कर्मीको तहबाट भएका खर्चलाई मिनिमाइज गरेर राज्यको ढुकुटीलाई बलियो बनाउने कुरा, सँगसँगै तपाईँको चाहिँ अहिले हामीले जुन अप्ठ्याराहरू महसुस भइराखेको छ भन्ने उद्घोषका साथ उहाँले एक दुईवटा निर्णय गर्न थाल्नु भएको छ, त्यो विषयलाई पनि व्यापक रूपमा छलफल गरेर सबै तहमा, पहिलो कुरा त सरकारको त पक्ष विपक्ष हुन भएन नि, सरकारले त सबैलाई नेतृत्व दिनु पर्यो, पार्टीको चाहिँ पक्ष विपक्ष हुन पाइयो, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्ष विपक्ष छ, तर नेपाल सरकारको त सबैको लागि सरकार हो नि, त्यो मेरो पनि सरकार हो, त्यो पार्टीमा भोट हाल्नेको पनि सरकार हो, नहाल्नेको पनि सरकार हो।
हो, एक्ज्याक्टली हो हो।
भनेपछि यसका विषयमा पनि उहाँहरू कति फराकिलो वेमा आउनुहुन्छ भन्ने कुराले अर्थ राख्छ। सँगसँगै अहिले तपाईँको चाहिँ रोजगारी प्रवर्धनमा जुन चुनौती देखा परेको छ, रोजगारीको कुरा गर्दाखेरि त लगानी मैत्री वातावरण नभइकन त रोजगारी प्रवर्धन हुँदैन। उद्योग धन्दा सञ्चालन गर्ने कुरा, हिजो उद्योग धन्दा राज्यले सञ्चालन गर्दा उद्योग धन्दाहरू हिजो डुब्दै गए, राज्यको व्यवहार एकदमै बढ्यो, चलाउन सकिएन भनेर चाहिँ बन्द भएका उद्योगहरू सञ्चालन गर्ने भन्ने कुरा चाहिँ आज एक दिनलाई हेर्दाखेरि सकारात्मक छ। भुरकुटी कागज कारखाना 3-3 पटकसम्म आगलागी भयो, त्यसपछि त्यो बन्द हुने परिस्थितिमा गएको। अब त्यो कुरालाई व्यवस्थापन गर्ने अब हिजोभन्दा आज अलि बलियो चाहिँ के छ भने जुन तपाईँ सामाजिक सञ्जालको विकास भएको छ, विज्ञान र प्रविधिले गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीमा जुन विकास भएको छ, अब हिजो जस्तो चाहिँ तपाईँको चाहिँ पत्तै लगाउन नसकिने अवस्था भन्ने छैन। त्यस कारणले गर्दा यो समयको वेगसँगै जुन ढङ्गबाट अहिले साइन्स एन्ड टेक्नोलोजीले तपाईँलाई चाहिँ आज अगाडि बढाइराखेको छ, त्यो कुरामा पनि तपाईँ आफू परिमार्जित भएर जाने कुरा चाहिँ अवसरको रूपमा छ निश्चित रूपमा होइन। अब सँगसँगै अहिले तपाईँले यति धेरै ठुलो सङ्ख्यामा विदेशमा रहेका अहिले खाडी मुलुकमा, मलेसियामा, दक्षिण कोरियामा र स्टुडेन्ट भिजामा गएका जापान लगायतका विभिन्न देशहरूमा अहिले त्यसलाई चाहिँ फेरि वर्क पर्मिटमा कन्भर्ट गरेर बसेका नेपालीहरूको अहिले तपाईँले त्यहाँ हेर्नुभयो भने मोस्ट अफ the people होइन, उहाँहरू चाहिँ अहिले डिप्रेसनको चाहिँ ठुलो समस्यामा फसिराखेका देखिन्छ।
करिब हामी
क्यानाडामै गएको विद्यार्थीहरूको तपाईँले आज हेर्नुभयो भने त्यहाँ एउटा तथ्याङ्कले देखाउँछ धेरै विद्यार्थीहरूलाई चाहिँ ठुलो चुनौतीका कारणले गर्दाखेरि विद्यार्थीहरूको पढाइ एकाधको मात्रै राम्रो छ, धेरैको बिग्रेको अवस्था हामी पाउँछौँ होइन। भनेपछि अहिले अस्ट्रेलियामा जुन एट्र्याक्सन बढिराखेको छ है, सँगसँगै युरोप, अमेरिका लगायतका विभिन्न देशहरूमा चाहिँ गएका आम नागरिकहरूको गुनासो हामीमाथि के हो त भन्दा यो विगत 35 वर्षमा सही तरिकाबाट देश चल्न सकेन भन्ने उहाँहरूको बुझाइ छ। भनेपछि त्यो आक्रोशलाई, त्यो बुझाइलाई पनि व्यवस्थापन गर्ने गरी उहाँहरूले काम गर्नुपर्ने अवस्था छ। सँगसँगै हिजो चाहिँ अप्ठ्यारोको बेलामा विदेश गएकाहरूले अहिले अप्ठ्यारोमा यहाँ काम गर्नेहरूलाई यी त नागरिकै होइन भन्ने ढङ्गबाट चाहिँ मतलब बुझ्न खोज्या हो कि भन्ने मान्छेको चाहिँ अर्को चाहिँ चिन्ता छ। यो द्वन्द्वको बेलामा जो देशभित्र बसेर जसले राजनीति गर्यो, जसले काम गर्यो, जसले उद्योग धन्दा चलायो, त्यो बेलाको चाहिँ परिस्थितिलाई तपाईँले हेर्नुभयो भने 52देखि 63, 64सम्म, 70सम्म नै तपाईँले हेर्नुभयो भने त्यो कालखण्ड त तपाईँले बिर्सन सक्ने छैन। भनेपछि यो सबै कुरालाई चाहिँ हामीले एउटा हाम्रो पुँजीको रूपमा लिएर, विगतको एक्सपिरियन्सलाई एउटा पुँजीको रूपमा लिएर छलफल संवाद गरेर नयाँ पुस्तालाई सकारात्मक बनाएर उद्योग धन्दामा चाहिँ मतलब चाहिँ हामीले लगानी गर्ने वातावरण सिर्जना गरेर वित्तीय चाहिँ संस्थाहरूलाई बलियो बनाउँदै, नियमन निकायलाई अझ राम्रो चुस्त दुरुस्त र पारदर्शी बनाउँदै, झन्झटिलो कर्म जुन चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ प्रक्रिया छ, सरकारी प्रक्रिया छ, त्यसलाई चाहिँ सरल बनाउने गरी अहिले पेपरलेसको कुरा उठिराखेको छ होइन, त्यसलाई हामीले छिटोभन्दा छिटो प्रयोगमा ल्याउनु पर्ने अवस्था छ। त्यसको सेफगार्डका कुरा छन्। अहिले ह्याकिङले गर्दाखेरि तपाईँको चाहिँ सफ्टवेयरहरू कति अप्ठ्यारोमा परिराखेका तपाईँले सुन्न पाउनुहुन्छ होइन। तपाईँको अहिले बेला बखतमा तपाईँले चलाइराख्नु भएको चाहिँ वाट्सएप चाहिँ ह्याकिङ भइराखेको हुन्छ, मेसेन्जर ह्याकिङ भइराखेको हुन्छ, तपाईँ फेसबुक ह्याकिङ भएर तपाईँको चाहिँ दुनियाँ मान्छेसँग पैसा राखेर पैसा मागिरहेको चाहिँ घटनाहरूले मान्छेलाई कति अप्ठ्यारो बनाइराखेको छ। भनेपछि यो टेक्नोलोजीमा पनि यसलाई निर्माण गर्ने कुरा र त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर त्यो ह्याकिङलाई कन्ट्रोल गर्ने कुरा त्यत्तिकै, नियमन गर्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ है। अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा तपाईँलाई मन नपर्ने कुरा कसैले लेखिदियो भने अथवा कसैले व्यक्त गर्यो भनेदेखि एकदमै तल्लो तहमा झरेर चाहिँ गाली गर्ने जुन प्रक्रिया बढाएको छ, त्यसले हाम्रो समाज त भोलि राम्रो बन्दैन भन्ने कुराको अनुभूति हुनु पर्यो होइन।
एक्ज्याक्टली।
सँगसँगै हामी बहुभाषिक, बहुजातीय, बहुधार्मिक है,
भनेपछि अहिलेको राज्य संरचनाले त्यसलाई पनि छ नि, अहिलेको सरकारले त्यसलाई पनि मिनिमाइज गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो र विपक्षीसँग पनि मिलेर अगाडि बढ्दा बेटर भयो।
उहाँहरूको हातमा ठुलो अवसर छ। यो सबै कुराको व्यवस्थापन गर्न सक्ने तागत जनताले उहाँहरूलाई दिएको अवस्था छ, यो सरकारलाई दिएको अवस्था छ। उहाँहरू कति पनि तपाईँको चाहिँ समयको दुरुपयोग होइन नगरिकन यसलाई सही तरिकाबाट सदुपयोग गरेर उहाँहरूले मुलुक निर्माणको सन्दर्भमा अगाडि बढ्नुभयो भने त हामी त्यही चाहन्छौँ। हामीले अब्जर्भेसन नै गर्न नपरोस् न, हामीले त्यो चाहन्छौँ है। तर त्यो कुरा कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी छ। जस्तो एउटा सानो उदाहरणको लागि यसलाई म आग्रह गर्न चाहन्छु। अस्ति चाहिँ ब्रिज कोर्सहरू बन्द गर्ने भनेर एकाएक निर्णय भए, 24 घन्टा पनि नटिकिकन त्यो फेरि त्यहाँदेखि फिर्ता भयो। भनेपछि यस्तो घटनाक्रमले के गर्छ भने सरकार चाहिँ तपाईँको चाहिँ परिपक्व छैन भन्ने कुरा देखाउँछ। त्यस कारणले सरकारले कुनै पनि निर्णयहरू लिँदाखेरि कम्तीमा छलफल बहस गरेर यो चाहिँ हामी राज्यका लागि नीति निर्माण गर्दैछौँ भन्ने कुरा बुझेर है, र त्यो गरेको निर्णय चाहिँ कालान्तरसम्म प्रभावशील छ है भन्ने अवस्थामा चाहिँ उहाँहरूले पुर्याउनु भयो भने के हुन्छ, यो जनताको म्यान्डेटमाथि चाहिँ ठुलो चाहिँ उहाँहरूले आधार गरेको हुन्छ होइन। आज प्रस्ताव गर्ने, भोलि फेर्ने, भोलि प्रस्ताव गर्ने, पर्सि फेर्ने, अनि आरोप जति अरूलाई लगाउने, फेरि चाहिँ त्यो ढर्रामा गयो भने अनि फरक के भयो त, उयो हामी त एक्सपेरिमेन्टमा फेरि फस्यौँ भन्ने कुराको अवस्था हुनसक्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले जुन मलाई यो यहाँसम्म आउने अवसर दिनुभयो यसका लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
दर्शकबिन, हामी कुरा गर्दै थियौँ युवा नेतृत्व नेपाली काङ्ग्रेसको। उहाँ चाहिँ जित हार भन्नु भने अलग कुरो हो, तर चाहिँ उहाँ जल्दो बल्दो युवा हुनुहुन्छ। सकभर अहिलेको सरकारले पक्ष विपक्ष हेरी सबै राजनीतिक दलसँग मिलेर फर्स्ट त सकभर चाहिँ यो कार्की आयोगको प्रतिवेदन राम्रोसँग सार्वजनिक गर्ने, त्यसपछि मात्रै त्यो सबै कुरा अगाडि बढायो भने अझ बेटर हुन्छ। र हामी यही सुझाव दिँदै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।